आगामी भाद्र महिनामा आयोजना गर्न लागि नवौँ कृति अवार्डका लागि नेपाल विज्ञापन संघले तयारी थालेको छ। यस पटकको आयोजनालाई अझै भव्य बनाउन संघले विशेष तयारी पनि आरम्भ गरेको छ। बुधबार आयोजित अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा नवौँ कृति अवार्डको तयारीका लागि निर्णायकहरूलाई तयारीका विषयमा जानकारी गराइएको छ। कार्यक्रममा प्रमुख निर्णायक मण्डलका संयोजक डाक्टर विजय केसीले निर्णायकहरूलाई अवार्डका प्रतिस्पर्धीहरूको विधा, कला, सिप, सृजनशीलता, मूल्याङ्कन गर्ने विधि, निष्पक्षता र गोपनीयताका सम्बन्धमा अभिमुखीकरण गराउनु भएको थियो।
26 क्याटेगोरिजहरू डिटर्मिन गरिएको छ। अब यो 26 क्याटेगोरिजमा टेक्निकल क्याटेगोरिज 9वटा छन्, अनि मेन स्ट्रिम क्याटेगोरी 7वटा छन् र क्याम्पेन क्याटेगोरी 10वटा गरेर जम्मा चाहिँ 26 क्याटेगोरिजहरू आइडेन्टिफाई गरिएका छन्। र यसपालि चाहिँ नि अलटुगेदर 27 एजेन्सीहरूले चाहिँ नि यसमा पार्टिसिपेट गरेका छन् र अलटुगेदर 263 नोमिनेसन्सहरू परेका छन्।
कार्यक्रममा संघका अध्यक्ष सन्तोष श्रेष्ठले यस वर्षको अवार्डलाई अघिल्लो वर्षको तुलनामा थप परिष्कृत बनाउने प्रयास गरिएको बताउनुभयो।
एकदमै की इन्फ्लुएन्सिङ डिसिजन मेकर यिनीहरूको सबैको चाहिँ ग्यादर होस्, गुड पर्सनालिटीहरूको जमघट होस्, अनि त्यसले नै डिटरमाइन गरोस् कि कृति अवार्ड यो लेभलमा पुगेको छ भनेर। र कृति अवार्ड अथवा एडभर्टाइजिङ फ्रेटर्निटी जति राम्रो भयो त्यो अनुसारले यो डाइरेक्टली रिलेटेड विथ बिजनेस। तपाईँहरू कति बिजनेस डिफ्रेन्ट सेक्टरबाट आउनु भएको छ, तपाईँहरूको बिजनेस राम्रो भयो भने ब्रान्ड आफैमा चाहिँ ब्रान्डको पावर बढ्यो भने अथवा चाहिँ ब्रान्ड बिल्ड गर्न सक्यो भने त्यसको एट्र्याक्सनले बिजनेस पनि बढ्ने अथवा डाइरेक्ट अर्थतन्त्रलाई साह्रै नजिकबाट चाहिँ यसले सपोर्ट गर्ने हुनाले यो हामी सबैको एक हिसाबले रेस्पोन्सिबिलिटी जस्तो लाग्छ।
नवौँ कृति अवार्डमा 26 विधामा एजेन्सीले 261 शीर्षकमा नामाङ्कन गरेका छन्। नेपाल विज्ञापन संघले विगत 2060 देखि यो कृति अवार्डको आयोजना गर्दै आएको छ।